उहाँले भन्नुभएको छ मेरो चिन्ता नगर्नुहोस्, तपाईँहरू मेरो लागि ठाउँ ठाउँमा धाइराख्न पनि पर्दैन, न्याय हुन्छ त मलाई न्यायालयबाटै हुन्छ, नआत्तिनुहोस्, किनभने सही गर्ने व्यक्तिलाई सधैँभरि गलत त हुँदैन नि त।
उहाँ कारागार चलान भएपछि उहाँसँग तपाईँको भेटवार्ता भएको छ कि छैन?
मेरो भएको छ, किन नहुनु होइन।
उहाँले प्रवाह गरेको सन्देश केही?
मेरो उहाँले सन्देश दिने भनेको एउटै हो, यो अभियानलाई जोगाउनुपर्छ। रवि लामिछानेज्यूलाई जो एउटा चौथो उदाउँदो राष्ट्रिय दल, अहिले त चौथो दलको रूपमा आउँदै गर्दा भोलि गएर पहिलो दल बन्न सक्ला होइन, बहुमत आउला 84मा, र हामी चाहिँ विस्थापित हुन सक्लौँ भन्ने जुन डर देखिएको छ, त्यो डरको कारणले डराएको मान्छे, आत्तिएको मान्छेले त हर सम्भव प्रयास गर्छ नि त, जति जहाँ पनि पुग्न सक्छ। देख्यौँ नि हामीले राजनैतिक प्रतिशोध कुन हदसम्म जाँदो रहेछ, कुन चरम बिन्दुमा जाँदो रहेछ भन्ने कुरा त अहिले जग जाहेर भइसकेको छ। तपाईँले आम व्यक्तिलाई चिया पसलमा कतै गएर सोध्नुहोस्, बसिराख्नु भएको हुन्छ, वृद्ध हुनुभएको बाआमाहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू सबै स्पष्ट भइसक्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमाथि चाहिँ तपाईँले अभियान तुहाउनको लागि यो हरसम्भव प्रयास गरिएको छ। अब हेर्नुहोस् न, झुटो जाहेरीसम्म दिएको रहेछ, दिन लगाइएको रहेछ, कसरी दिएको निवेदनलाई कुन हदसम्म प्रयोग गरिरहेको छ भन्ने कुरा त तपाईँहरूकै समाचार माध्यमबाट हामीले पढिरहेका छौँ, आइरहेको छ। अब बाँकी कुरा त हामीले भनि नै रहेका छौँ, न्यायालयमाथि हामीलाई विश्वास छ, किनभने अब तिनवटा, एउटा जुडिसियरी, एउटा एक्जिक्युटिभ, लेजिस्लेटिभ होइन, हामी लेजिस्लेटरी भूमिकामा छौँ, तर हामीले जुडिसियरीमाथि विश्वास गर्नुपर्ने हुन्छ होइन। जुडिसियरी चाहिँ नितान्त स्वतन्त्र भएर उसले न्याय दिन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। अब हेर्दै जाउँ, मैले धेरै यो कानुनी प्रक्रियामाथि टिप्पणी गर्नुभन्दा पनि कानुनी प्रक्रिया चाहिँ जहिले पनि न्यायसङ्गतै हुन्छ, हुनुपर्छ भन्ने विषय हामीले उठाउने हो। हामीले भनिरहेका छौँ उहाँलाई, उहाँ चाहिँ नितान्त चिन्ता नलिकन बस्नुभयो हुन्छ, किनभने हामीले यो देशमा एउटा रवि लामिछानेले त स्टार्ट गरेको मात्र मुभमेन्ट हो, यो मुभमेन्टलाई टिकाउन र जनताको पक्षमा उभाउन र यो साँच्चै देश समृद्ध बनाउन सकिन्छ हाम्रै पालामा भनेर देखाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै भनिराखेका छौँ, सांसदहरू भनेको विशुद्ध नीति निर्माण गर्नको लागि काम गर्नुपर्छ होइन। दफा दफामा होमवर्क गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। तपाईँको 2072 सालमा संविधान आएपछि थुप्रै ऐनहरू संविधानपछि परिमार्जन हुनुपर्नेमा भएको छैन होइन।
हजुर।
शिक्षा विधेयक आफैमा 52 वर्षपछि बन्दैछ। तपाईँको स्वास्थ्यकर्मीहरूको दरबन्दी 2035 सालकोले आजसम्म चलिरहेको छ। त्यो कारणले गाउँ गाउँमा भनौँ न ठाउँ ठाउँमा डाक्टरहरू पुग्न नसकेको, स्वास्थ्यकर्मीहरूको अभाव भएको स्थिति छ। स्वास्थ्य सेवा विभाग 2045 सालको दरबन्दीमा चलिरहेछ भनेको मतलब धेरै जसो ऐनहरू चाहिँ हामीले परिमार्जन गरेका छैनौँ भनेको विशुद्ध सांसदहरूले चाहिँ त्यो काम गर्नुपर्ने हो नि त, नीति निर्माण गर्नुपर्ने। तर यहाँ सांसदहरूलाई हिजोको पहिला पहिला के हुन्थ्यो, सांसद विकास कोष भन्ने, निर्वाचन क्षेत्र विकास कोष भन्ने केही रकमहरू छुट्याइदिने, त्यो रकम पनि प्रपरली योजनामा खर्च नहुने, आफ्नो नजिकका मानिसहरूमा चाहिँ वितरण हुने, गुठीहरूलाई, समुदायहरूलाई होइन, केही केही समुदायहरूलाई चाहिँ समुदायको अथवा व्यक्तिगत स्वार्थको लागि मात्र युज हुने कारणले त्यो चाहिँ हुनु हुँदैन भनेर हामीले कुरा उठाएका हौँ। अब अहिले पनि तपाईँको हामीले के भनेका छौँ भने हो, कुनै पनि निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसद भनेको त्यहाँको जनप्रतिनिधि हो, त्यहाँको मुख्य मुद्दाहरू उसले थाहा पाउनुपर्छ होइन, उसले योजनाहरू कुन कुन प्राथमिकतामा पर्छ भनेर थाहा पाउने हो, सरकारलाई सुझाव दिने हो भनेको। तर कार्यपालिकाको भूमिका चाहिँ सांसदले गर्ने होइन। कार्यपालिका भनेपछि हाम्रो मन्त्रालयले गर्ने हो, एक्जिक्युटिभ बडीहरू छ, विभागहरू छन् होइन, डिभिजन कार्यालयहरू छन्, कुन कुन निकाय, अब ढलको लागि कुन निकायले काम गर्ने हो त, ढल तथा यो व्यवस्थापन महाशाखा भन्ने छ होइन, सडकको लागि त्यसै गरिकन सडक विस्तार आयोजनाहरू छन्, सडक विभागहरू छन्। हो, ती विभागहरूलाई, ती सम्बन्धित निकायलाई खबरदारी गर्ने, मेरो क्षेत्रमा यो यो मुद्दा चाहिँ मुख्य छ है, प्राथमिकतामा छ है, यो चाहिँ काम गर्नुपर्छ है सरकारले भनेर संसदमा आवाज उठाउने, लेखेर दिने, प्रश्न गर्ने र बजेट चाहिँ त्यहाँ काम गर्नुहोस् है भनेर सुझाव दिने हो सरकारलाई, न कि आफूले सांसदले नै यो गरेर आफैले जस्तो गरिकन लैजाने चाहिँ होइन, ठेकेदारको काम चाहिँ गर्ने होइन सांसदले।
रासोपाको बटम लाइन चाहिँ 21 करोड प्रति निर्वाचन क्षेत्र चाहिँ आवश्यक छैन, यदि हजुरले पनि त्यो कुरा चाहिँ अस्वीकारै गर्ने बिन्दुमा हुनुहुन्छ।
होइन, हामीले भनेको के हो भने तपाईँहरूले बुझ्नु भएन, सांसद विकास कोष या निर्वाचन क्षेत्र विकास कोष भनेर सांसदको मातहतमा हुने गरी, सांसदले चलाउन मिल्ने गरिकन त्यो आउन हुँदैन। ठेकेदारको काम सांसदले गर्ने होइन, तर आफूले जुन क्षेत्रमा प्रतिनिधित्व गर्छ त्यो क्षेत्रलाई बुझ्नु पर्यो, त्यहाँको मुद्दा बुझ्नु पर्यो र सरकारलाई खबरदारी गरेर यसलाई चाहिँ प्राथमिकतामा राख्नुहोस्, यो योजना मेरो क्षेत्रमा आवश्यक छ भनेर त सांसदले आवाज त उठाउन पर्छ,
मानिसहरू, अब अन्तिम प्रश्न यो यहाँको यो
जुन मैले पनि आफूले गरिरहेको छु। जस्तै मेरो क्षेत्रमा जहाँ म ललितपुर 3 नम्बर क्षेत्र, त्यहाँको सांस्कृतिक सम्पदाको विषयहरू, त्यहाँका सडकका विषयहरू, त्यहाँ बाढी पहिरो गएर जनताले भोग्नु परेको शास्तिको विषयहरू मैले पटक पटक उठाइरहेको छु नि, किनभने म त्यहाँको जनप्रतिनिधि हुँ। मैले त्यहाँको मुद्दा बुझ्नुपर्छ, समस्या बुझ्नुपर्छ र समाधानको लागि सरकारलाई खबरदारी गरेर कार्यपालिकालाई चाहिँ काम गराउनुपर्छ। हो, त्यो काम चाहिँ हामीले गर्ने हो, न कि आफूले आफ्नो लागि आफ्नो खल्तीमाबाट ल्याएको जसरी गर्न चाहिँ गर्न हुँदैन।
अन्तिम प्रश्न मानिसहरू, वाञ्छित थाल्नुभयो नि जवाब दिनु होला।
अनि तपाईँले भने ठिक हो, हाम्रो पार्टीभित्र यो सरकारको कामलाई अझै राम्रो गराउनु पर्यो। कतिपय कमी कमजोरीहरू केही घटनाहरूमा भएको छ, त्यो किसिमको घटनाहरू फेरि नदोहोरियोस् र किन यसो भयो भन्ने कुरो चाहिँ हाम्रो हिजो अस्ति संसदीय दलको मिटिङमा यो कुरा उठ्यो। यो कुरा यो हाम्रो एकल सरकारको बेलामा पनि यो कुराहरू उठ्ने गर्छ र नेपाली काङ्ग्रेस भने एउटा लोकतान्त्रिक पार्टी हो र हाम्रो पार्टीले हामीलाई चित्त नबुझेका कुरा उठाएर छलफल गर्ने एउटा प्लेटफर्म भनेको चाहिँ संसदीय दलको हाम्रो मिटिङमा हामीले यो कुराहरू साथीहरूले उठाएको छ। यो चाहिँ एउटा नर्मल प्रोसेस पनि हो। सरकारको काम छ, तर सरकारको काममा केही कमी कमजोरी भएको छ, तर अब त्यसलाई सुधार्दै जानुपर्छ भनेर हामी सांसदहरूले सरकारलाई दबाब दिने एउटा हाम्रो जिम्मेवारी पनि हो।
जस्तो नि मानजी, अहिले उपसभामुखको विषय पनि व्यापक चर्चामा आएको छ। नेपाली कङ्ग्रेसलाई भगाउनको लागि ओलीजी पनि तयार हुनुहुन्छ, उपसभामुखलाई चाहिँ हटाएर, अहिलेका उपसभामुखलाई हटाएर चाहिँ अब कङ्ग्रेसलाई उपसभामुख दिने त्यो खालको रणनीतिमा कङ्ग्रेस पनि भित्रभित्र लागिरहेको छ भन्ने अहिले व्यापक केही मिडियाहरूमा पनि यो समाचार आइरहेछ हो। उपसभामुख ताक्नु भयो तपाईँहरूले?
त्यो मैले मिडियामा पनि पढी, तर आधिकारिक रूपमा र आधिकारिक प्लेटफर्ममा त्यसको केही कुरा भएको छैन, होइन, त्यही केही जानकारी आएको छैन। र जसले गर्ने हो, शीर्ष नेताहरूले यो कामहरू गर्ने हो, उहाँहरूसँग यो कुरा गर्दाखेरि होइन भन्नुभएको छ।
भनेको दलको बैठकमा उपसभामुखको विषय उठ्यो कि उठेन? उपसभामुखको विषय,
उठेन। म अलिकति चाँडै निस्की, तर म हुँदासम्म निस्केन। तर मलाई लाग्दैन यो आधिकारिक रूपमा यो एजेन्डा पनि बनेको छैन र हाम्रा शीर्ष नेताहरूले, मैले भनिहालेँ, कुरा त म जस्तोले अरूले पनि उठाउला, तर अन्तिममा गर्ने भनेको शीर्ष नेताहरू नै हो। मैले यो पत्रिकामा यस्ता कुरा पढिसकेपछि सोधी, यस्तो केही कुरै आएको छैन भन्नुभयो।
उपसभामुखको विषयमा तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ माननीय?
अब यो अहिलेको परिस्थितिमा हामी एउटा संसदमा गइसकेपछि सभामुख र उपसभामुखको मैले व्यक्तिगत टिप्पणी गर्न मिल्दैन, होइन। त्यसैले पार्टीगत रूपमा हामीले पार्टीभित्र यो सल्लाह गर्छौँ, किनभने यो सभामुख र उपसभामुख हाम्रो निम्ति एक किसिमको नेतृत्व वर्ग नै हो। उहाँहरू एउटा पार्टीबाट निर्वाचित भइसकेपछि त्यहाँ पुगिसकेपछि कुनै पार्टीको प्रतिनिधित्व गर्दैन। त्यसैले उहाँ कुनै सभामुख उपसभामुखको अहिलेको परिस्थितिमा झन् अलिकति अलमल कुराहरू आइरहेको बेलामा टिप्पणी गर्न राम्रो हुँदैन भन्ने मलाई लाग्छ।
जस्तो नि माननीय, अहिले यो भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ त्यहाँ अनियमितताको विषयमा सार्वजनिक लेखा समितिले एउटा अध्ययन गर्नलाई उपसमिति बनाएको छ, जसमा एमालेका युएस भट्टराई हुनुहुन्थ्यो, उहाँले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दै उहाँले जिम्मेवारीबाट हट्नुभयो।
हजुर,
र त्यो उपसमितिमा कङ्ग्रेसको तर्फबाट दुईजना माननीय थिए, एकजना मन्जु खाँड, एकजना तपाईँहरूकै प्रमुख सचेतक श्यामप्रसाद घिमिरे। अहिले चाहिँ मन्जु खाँड एकचोटि विवादमा आइसकेकोलाई चाहिँ काङ्ग्रेस जतिको पार्टीले किन जिम्मेवारी दियो, श्याम घिमिरे पनि त्यहाँ हुनुहुन्थ्यो पार्टीबाटै चाहिँ त्यहाँ राख्दाखेरि भन्ने अहिले मिडियादेखि सामाजिक सञ्जाल अहिले भरिएको छ, तपाईँलाई के लाग्छ?
अहिले तपाईँको त्यहाँ हाम्रो यो निर्णय पार्टीले गर्ने होइन, यो निर्णय लेखा समितिले पनि गर्ने होइन। मैले बुझेको जुन उपसमिति गठन भएको छ नि, त्यो उपसमितिमा छलफल भएर मन्जु खाँडको, मान्य मन्जु खाँडको नाममा सर्वसम्मति निर्णय भएको थियो हिजो। त्यसैले किन भयो, कसरी भयो भनेर पार्टीगत रूपमा भन्दा पनि त्यहाँ उपसमितिका सदस्यहरू माननीय श्याम घिमिरे लगायतलाई नै सोध्नु उपयुक्त हुन्छ। अब किन किन फलानुलाई बनायो भनेर हामीले सोध्ने कुरो आएन। त्यहाँ उहाँहरूको आन्तरिक छलफलमा केही कुराहरू निस्किया होला, त्यसको बारे मलाई जानकारी आइसकेका छैन।